हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा अनि आजको नयाँ भिडियोमा पनि। आज चाहिँ म यो दुई कलरको कपडा मिक्स गरेर चार कुने यस्तो डिजाइनको कुसन बनाउँदैछु। अस्ति चाहिँ मैले तपाईहरुलाई पाना सेपको कुसनको भिडियो बनाएर देखाएको थिएँ। यो चार कुने कुसन बनाउनको लागि चाहिँ हामीलाई लम्बाइ चौडाइ बराबर भएको ड्राफ्ट चाहिन्छ। यो चाहिँ कस्तो हुन्छ भने यता र यता चाहिँ यो कलरको कपडा बस्छ अनि यता र यता चाहिँ यो कलरको कपडा बस्छ। ड्राफ्टलाई चाहिँ कपडा माथि राखेर यो वरिपरि मार्क गर्नुपर्छ। हामीले यो मार्क गर्दा चाहिँ यो ड्राफ्टलाई मजाले थिचेर हल्लिनु नदिइकन मार्क गर्नुपर्छ। अब यो मार्क गरिसकेपछि यसलाई चाहिँ बिचमा फोल्ड गर्ने अनि फोल्ड गरेर भरे फेरि यहाँ पनि मार्क गर्नुपर्छ। तर फर्स्टमा म यसलाई यसरी कट आउट गरिसक्छु अनि भरे मात्रै बिचमा मार्क गरेर फेरि काट्छु। ल, यो चाहिँ अब कट आउट भइसक्यो। अब अर्को कपडा, अब यसलाई पनि सेम अघिको जस्तो गरी काट्नुपर्छ। यो चाहिँ मैले माथि अलिकति कपडा राखेर मात्रै मार्क गर्दैछु, किनभने यो कटिङ मिलेको रहेनछ क्या, त्यही भएर त्यो भरे काटेर फाल्नुलाई। यो पनि मार्क गरिसक्यो। अब यसलाई पनि कट आउट गर्नुपर्छ। यो चाहिँ अघि छोडेको भाग हो, यसलाई पनि मजाले काट्नुपर्छ। जहिले पनि यो रौँलाई चाहिँ उँधो फर्काएर कटिङ गर्नुपर्छ हामीले कपडा कटिङ गर्दाखेरि। अब चाहिँ यसलाई फेरि बिचमा कट गर्नुको लागि ड्राफ्टलाई यसरी फोल्ड गरेर राख्ने अनि त्यसपछि यो कुना र यो कुनामा ठ्याक्कै मिलाएर मार्क गर्ने। ल, अब यो पनि मार्किङ भइसक्यो। अब यसलाई बिचमा फेरि काट्नुपर्छ। यसको कटिङ भइसक्यो। हामीले चाहिँ यो छड्के कुना कटिङ गर्दाखेरि यस्तो तरिकाले काट्यौँ भने यो अर्को कपडालाई पनि सेम त्यस्तै तरिकाले काट्नुपर्छ। एउटालाई यताबाट र अर्कोलाई यताबाट काट्नु हुँदैन। अब यो अर्को कपडालाई पनि सेम त्यस्तै तरिकाले मार्क गरेर कटिङ गर्नुपर्छ। अब चाहिँ यो रेडी भइसक्यो। अब त्यसपछि यसलाई यता र यसलाई यता गरेर जोड्नुपर्छ। जोड्नको लागि चाहिँ यस्तो गर्ने अनि यहाँ सिलाइदिने। मैले चाहिँ यो जोडिसकेँ। अब जोडेपछि चाहिँ यस्तो भयो। अब फेरि यसलाई यसरी उल्टो राख्ने अनि त्यसपछि फेरि यो दुइटैलाई यतादेखि क्रस कटिङ गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले यो अघिको ड्राफ्टलाई नै युज गर्दैछु। तपाईहरुले सिधा कुनै स्केलले मार्क गर्नुभए पनि हुन्छ। अब यो अर्कोलाई पनि सेम त्यो तरिकाले कटिङ गर्नुपर्छ। यस्तो यो हामीले कुसनहरू बनाउनको लागि चाहिँ यस्तै खालको कपडा चाहिन्छ भन्ने हुँदैन क्या। हामीले चाहिँ जस्तो सुकै कपडा पनि बनाउन सकिन्छ। जस्तै गरी तन्नाको टुक्राहरूको भयो, पर्दाको टुक्राहरूको भयो, आफूलाई मन परेको कपडाहरूको पनि बनाएर फाइबर हालेर राख्दा चाहिँ राम्रो देखिन्छ। दुईटै कटिङ भइसक्यो। अब चाहिँ यताको आधा भागलाई यता र यताको आधा भागलाई उता राखिदिनुपर्छ अनि फेरि सिलाएर जोड्नुपर्छ त्यसलाई पनि। मैले चाहिँ दुईटैलाई सिलाइसकेँ, यस्तो भयो। अब फेरि यसलाई पनि यसरी गरेर उल्टो राख्नुपर्छ अनि यसको छेउछेउमा सिलाउनुपर्छ। फाइबर हाल्नको लागि सानो ठाउँ राखेर यो चाहिँ वरिपरि सिलाइसकेको छु मैले। अब चाहिँ यसमा फाइबर भर्छु म। यो डल कुसनहरूतिर फाइबर हाल्दा चाहिँ हामीले छेउ कुना मजाले मिलाएर हाल्नुपर्छ अनि मात्रै राम्रो देखिन्छ। ल साथीहरू, आजको मेरो चार कुने कुसनको फिनिसिङ चाहिँ यस्तो देखियो। तपाईहरुलाई पनि मन पर्यो भने घरमा आफैले पनि बनाउन सक्नुहुन्छ। मेरो भिडियो हेरिदिनु भएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। लाइक अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई यति नै। बाई।